फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न। जीवन भनेको त एक्सपिरियन्सेसहरू नै हो जस्तो लाग्छ मलाई, होइन? अप्स एन्ड डाउन्स त्यही नै हो। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर परालिन जाउँ कि क्या हो मा। फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो मा। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
यहाँलाई एभरेस्ट संवादमा स्वागत छ।
धन्यवाद।
अनि लकडाउन कसरी बित्दैछ अहिले, के गर्दै हुनुहुन्छ?
लकडाउनमा त अब घरमै बसेर सकेसम्म अब आफूलाई कुनै न कुनै कुरामा इन्भल्भ गरिरहेको छु, इङ्गेज गरिरहेको छु।
जस्तै?
अनि जस्तै अब लकडाउन अगाडि रेकर्ड भएको गीतहरू थियो, सो अहिले चाहिँ फाइनलाइज भएर आइसकेको छ, त्योहरू सुन्ने। अनि त्यसपछि धेरै जसो चाहिँ म आजकल चाहिँ किचनमा डिफ्रेन्ट डिफ्रेन्ट परिकारहरू पकाउन सिकिरहेको छु।
भनेपछि लकडाउनले तपाईँलाई एउटा गृहस्थ वा कुकिङतर्फ वा अभ्यस्त बनाइराखेको छ।
हजुर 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 हजुर।
विशेष गरी के पकाउनुहुन्छ?
म हरेक कुरा म चाहिँ खासमा बिस्किटहरू बेक गर्ने, होइन, बेकरी आइटमहरू चाहिँ मलाई खासै स्विट खान मन लाग्छ कि गुलियो चिजहरू, अनि बिस्किटहरू भयो।
इन्ट्रेस्ट के हो? बेकरी आइटमहरू।
अनि त्यसपछि मेरो बहिनी छ, सानो बहिनी छ, सो उसले पनि दिदी आज यो बनाउनु न, भोलि यो बनाउनु न भनिरहेको हुन्छ। अनि उसको लागि भए पनि म चाहिँ बनाइदिरहेको हुन्छु युट्युब हेरेर।
युट्युब भनेपछि युट्युब नै तपाईँको मेनु बनिरहेको छ, के के आवश्यक सामग्रीहरू।
हजुर हजुर हजुर, एकदम इजी भइरहेछ।
अनि जस्तो अब तपाईँ कलाकारितामा पनि अभ्यस्त हुन्छ, एकातिर आफ्नो पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ, कसरी म्यानेज गर्नुभएको छ यी कुराहरू?
हजुर। म्यानेज चाहिँ लेटली चाहिँ एकदमै इजी भयो म्यानेज गर्न, तर मेरो फर्स्ट फर्स्ट मैले यो फिल्डमा एन्टर गर्दाखेरि चाहिँ मेरो पढाइलाई एकदमै ह्याम्पर गरेको थियो। म त्यति बेला सानै नै थिएँ, त्यो भएर पनि होला म्यानेज गर्न नसकेर 6 क्लासमा थिएँ म त्यति बेला। सो त्यति बेला चाहिँ गीत अनि त्यसपछि पढाइ भन्दाखेरि चाहिँ पढाइ अलिकति ह्याम्पर चाहिँ भयो म्यानेज गर्न नसकेर। तर अहिले चाहिँ ब्याचलर्स लेभलमा पुगिसकेपछि चाहिँ फुल टाइम स्कुल डेज जस्तो हुँदैन नि त स्केड्युल पनि, सो त्यो भएको कारणले चाहिँ एकदम इजी भइरहेछ।
अनि कति वर्षको उमेरदेखि चाहिँ तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो? यति थोरै तपाईँको आफ्नो पारिवारिक वा पृष्ठभूमि यो कलाकारितामा कसरी जोडिनु भयो, यो अलि प्रष्टसँग बताइदिनुहोस् न त।
म चाहिँ सानैदेखि गाउँथेँ अरे, होइन? अनि मलाई चाहिँ परिवारले पनि एकदम राम्रो गाउँछौ अनि ठुलो भएर पनि सिङ्गरै हुन्छ होला तिमी त भनेर मलाई चाहिँ भनिराख्नुहुन्थ्यो सबैजनाले। अनि मेरो फर्स्ट एल्बम निस्किँदाखेरि पनि मैले सोचेको थिइनँ कि त्यति बेलै म चाहिँ हुन्छ नि अफिसियली नै एउटा सिङ्गरको रूपमा आउँछु भनेर। त्यति बेला पनि मलाई चाहिँ मम्मीले म्युजिक सिकाउने क्रममा चाहिँ सरोज ओली हुनुहुन्छ अङ्कल, उहाँसँग भेट भइसकेपछि उहाँलाई चाहिँ मेरो आवाज राम्रो लागेर उहाँले त्यति बेलै होइन एल्बम निकाल्ने क्षमताकै छ उसको आवाज, होइन, सो एउटा एल्बम चाहिँ निकालिहालौँ भनेर सो उहाँले हेल्प गरिदिनु भयो त्यति बेला। त्यहाँदेखि चाहिँ मेरो जर्नी स्टार्ट भयो। मैले एक्चुली सिक्ने भनेर गएको, तर फर्स्टमै एल्बम निस्किहाल्यो त्यति बेलै। सो एल्बम निस्किसकेपछि भनौँ न सिङ्गर भइसकेपछि बल्ल मैले चाहिँ भोकल क्लासेसहरू लिन थालेँ।
भनेपछि कुन उमेरमा चाहिँ पहिलो तपाईँको यो एल्बम चाहिँ प्रकाशित रह्यो?
हजुर, म सानै थिएँ, म 11 वर्षको थिएँ फर्स्ट एल्बम।
सम्झिनुहुन्छ त्यो गीत? एउटा टुक्का सुनाइदिनुहोस् त, कस्तो पहिलो गीत?
हजुर एकदमै। हस्। थरी थरीका फुलहरूको थरी थरी छ बासना, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न, रहर छ मलाई सबै फुलको एउटै माला गाँस्न।
अहिले सुरुवातीदेखि अहिलेसम्मको यात्रामा आइपुग्दाखेरि अहिलेसम्म तपाईँले आफूलाई निखार्दा कस्तो के पाउनु भएको छ? एउटा आफैले आफैलाई मूल्याङ्कन गर्दा के छ, कस्तो पाउनुहुन्छ?
सुरु सुरुमा चाहिँ अब सिकेको पनि थिइनँ मैले गीत, एकदम रमाइलोको लागि होइन, एकदम इजिली हुन्थ्यो। अनि अहिले चाहिँ अब धेरै चिज सिकिसकेपछि चाहिँ भोकल क्लासहरू लिइसकेपछि अनि धेरै रेकर्डिङहरू पनि हुँदै गयो। अनि त्यसपछि चाहिँ एकदम धेरै नलेजहरू पनि हुँदै गयो, रेकर्ड कसरी गर्ने, कुन गीतलाई कस्तो हिसाबले गाउनुपर्छ भन्ने कुराहरू पनि मैले चाहिँ सिकेँ। सो त्यो गर्दा चाहिँ अझै इजी भयो भनौँ न।
जस्तो अब आगामी दिनमा तपाईँले आफ्नो पढाइलाई पनि निरन्तरता राख्नु भएको छ, अर्को कलाकारितालाई पनि सँगै अगाडि बढाइराख्नु भएको छ। आगामी दिनमा चाहिँ अब पढाइकै माध्यमबाट अगाडि बढाउने सोच गर्नुभएको छ वा कलाकारिता कुन क्षेत्रलाई चाहिँ आफ्नो विधाका रूपमा चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ?
म चाहिँ दुइटैलाई कन्टिन्यू नै गर्छु।
सँगै लाने।
हजुर, सँगै सँगै नै लान्छु। अब पढाइ मैले बिबिए गरेर अहिले ब्याचलर्स भर्खर सक्यो। सो यो क्षेत्रमा पनि केही गर्छु भन्ने नै छ र अब म्युजिक त मेरो गलाले मलाई जहिलेसम्म साथ दिन्छ म गाइ नै रहन्छु।
कलाकारिताको क्षेत्रबाट पनि जीविकोपार्जन चल्छ भन्ने यहाँ अभ्यस्त हुनुहुन्छ, के छ अहिले कमाइ तमाइ कस्तो के छ?
अब कमाइ नै गर्छु भनेर हिँडेको पनि होइन म चाहिँ खासमा होइन।
सोख।
सो सोख नै हो। अनि कमाइले नै यो गायन क्षेत्रबाटै चाहिँ मैले कमाएर म यसो गर्छु भन्ने चाहिँ मेरो छैन होइन। अब सोखको हिसाबमा मात्रै म गरिरहेको हो अहिले। तर मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रै भइरहेछ भनौँ न।
जस्तो यो क्षेत्रमा लागेर जीविकोपार्जन गर्नेहरू अलि समस्यामा वा सकिँदैन, कठिनाइ, यो अहिले हरेक परिवेशहरूले गर्दा चाहिँ यो साङ्गीतिक क्षेत्र अलि चुनौतीपूर्ण छ भनिराखेको छन्।
हजुर।
तपाईँ पनि एउटा साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, के अरूले भनेकै जस्तो अहिलेको परिवेशले साङ्गीतिक क्षेत्रबाट जीविकोपार्जन गर्न कठिनाइ नै हुनुपर्ने अवस्था हो वा के छ? तपाईँ त त्यही क्षेत्रमा लागिरहनु भएको छ।
हजुर। अहिले त अलिकति इजी नै छ जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ के लाग्छ भने कलाकारलाई स्पेसली सिङ्गरको कुरा गर्नुपर्दाखेरि चाहिँ गीत गाएर भन्दाखेरि पनि डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ नि, त्यहाँबाट चाहिँ एकदमै राम्रो हुन्छ कि सिङ्गरहरूलाई चाहिँ डिफ्रेन्ट प्रोग्राम ओकेजनहरू हुन्छ, अब दसैँ तिहारको प्रोग्रामहरू हुन्छ, ठाउँ ठाउँमा देश विदेशमा हुन्छ। सो यसले गर्दा चाहिँ अलिक सिङ्गरलाई चाहिँ अलिक हुन्छ नि फाइदा हुन्छ सिम्पल रेकर्डिङहरू भन्दाखेरि पनि। सो पहिलाभन्दा चाहिँ अहिले I think easy नै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको मतलब अहिले आधुनिक यो जुन प्रविधिहरूले पनि कलाकारिता क्षेत्रलाई चाहिँ अलि व्यावसायिकतातर्फ लगिराखेको छ भन्ने यहाँको बुझाइ।
हजुर हजुर
जस्तो अब तपाईँको अहिले पछिल्लो एउटा गीत छ नि, मायालु तिमी कता छौ, बहुत चर्चा पायो है, कस्तो लाग्छ तपाईँलाई यो गीत?
हजुर हजुर। यो गीत मलाई राम्रो लाग्छ, आफ्नो गीत। हजुर।
अहिले मोडलिङतिर पनि लागिरहनु भएको छ क्यारे, तपाईँको सोखै हो कि फेरि यो पनि के हो?
होइन, मलाई चाहिँ अब सानैदेखि होइन, मलाई चाहिँ अब गीत गाउन त भइहाल्यो, तर एक्टिङ गर्न पनि राम्रो लाग्थ्यो कि मलाई एक्टिङ पनि राम्रो लाग्थ्यो। अनि सानैदेखि नक्कली खालको थिएँ भन्नुहुन्छ कि मम्मीले। सो यो फिल्ड चाहिँ मेरै लागि हो भनेर मलाई सानैदेखि नै मलाई चाहिँ आउँथ्यो कि। सो एक्टिङलाई नै पेसा सम्झेर चाहिँ म अगाडि चाहिँ बढाउने होइन, त्यस्तो चाहिँ होइन। तर के इच्छा छ भने आफैले गाएको एउटा गीतमा चाहिँ एक्टिङ गर्ने चाहिँ इच्छा छ। म त्यो एक्टिङमै लाग्छु भनेर फिल्महरू खेल्ने, मोडलिङ गर्ने त्यस्तो चाहिँ होइन, तर त्यस्तो चाहिँ होइन।
किन त्यो चाहिँ सोखमा परेन कि के त?
म आफूलाई एज अ सिङ्गर नै अगाडि बढाउन चाहन्छु होइन। तर मैले आफूले गाएको गीतमा चाहिँ ट्राई चाहिँ गर्न मन छ।
एउटा मिठो गीत गाइदिनुहोस् न त, तपाईँको अहिले जुन चर्चित मायालु तिमी कहाँ छौ त्यो पनि सुनाउन त, हाम्रा दर्शकहरूलाई पनि सुनाउन।
हस्। मालु तिमी कता छौ 2 चाहिँ मेरो लेटेस्ट गीत भएको कारणले यही गाउँछ अहिले।
टिकटकमा पनि हिट छ क्यारे।
हजुर। सिरिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर परालिन जाउँ कि क्या हो मा। फिरिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो मा। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you.
आफूले त्यो गीत गाइरहँदाखेरि आफ्नो मायालु भइदिए हुन्थ्यो जस्तो लाग्दैन फिलिङ?
त्यस्तो त लागिहाल्दैन, अब मायालु नै भइदियो हुन्थ्यो जस्तो त लाग्दैन। अब अब बेला भएपछि भइहाल्छ होला, अब जुर्ने कुरा हो होइन, त्यो पछि गएर अब हुने टाइममा भइ नै हाल्छ। सो भइदिए हुन्थ्यो जस्तो चाहिँ हुँदैन।
अब मायाको हिसाबबाट कुरा गरौँ है। अब तपाईँले आफैले मायालु तिमी कता छौ भनेर गीत गाइरहँदाखेरि अब तपाईँ अनि के छ जीवन, के हो, के जस्तो लाग्छ?
हजुर
अब
हजुर, जीवन
के सोच्नुहुन्छ जीवन भने के होला जस्तो लाग्छ?
जीवन भनेको त एक्सपिरियन्सेसहरू नै हो जस्तो लाग्छ मलाई होइन, अप्स एन्ड डाउन्स त्यही नै हो।
अनि प्रेम, विवाह,
प्रेम विवाह चाहिँ अब त्यो पनि अ पार्ट अफ the जीवन नै हो हुन चाहिँ, तर अहिले चाहिँ मैले सोच्ने बेलै भएको छैन।
प्रपोजहरू कतिको के छ, आउँछ कि आउँदैन?
प्रपोजहरू त त्यस्तो त अब आउँछ अब होइन, तर पनि
के व्यक्तिगत भेटमा आउँछ कि वा सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई कस शैली हुन्छ नि एउटा, कस्ता शैलीहरूबाट चाहिँ यी कुराहरू छन् भन्न मिल्छ?
हजुर। सामाजिक सञ्जालमा पनि कतिजनाले अप्रिसिएट गर्नुहुन्छ मलाई, त्यो कुराको त म पनि एकदमै आभारी नै छु होइन। मलाई मन पराइदिनु भयो भनेको त एकदमै मेरो लागि प्लस पोइन्ट राम्रो कुरा हो, त्यसको लागि thank you so much.
राइट,
अनि अर्को चाहिँ पर्सनली भन्नुभयो होइन, पर्सनली पनि भन्नुहुन्छ कोही कोहीजनाले, तर त्यतातिर त्यस्तो धेरै ध्यान नभएको हुनाले चाहिँ त्यस्तो केही पनि छैन।
पर्सनली ठिक। सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
म एक्टिभै हुन्छु सोसियल मिडियामा, विशेष गरी ट्विटर चाहिँ छैन, टिकटक पनि चलाइरहेको हुन्छु, अनि मेनली चाहिँ इन्स्टाग्राम चलाइरहेको हुन्छु, त्यसपछि फेसबुक पनि चलाइरहेको हुन्छु, टिकटक चलाउँछु।
विशेष गरी के फेसबुक, ट्विटर, टिकटक? जस्तो तपाईँले आफ्ना गीतहरू वा आफ्ना फोटोहरू राख्दा आफ्ना फ्यानहरूबाट आएका कमेन्टहरूलाई कतिको सुझावको रूपमा लिनुहुन्छ, के छ?
हजुर हजुर, कमेन्ट त जहिले पनि म जस्तो भए पनि अप्रिसिएट गर्छु, अन्टिल अनलेस त्यो कमेन्टले कुनै नराम्रो प्रभाव नपारेसम्म चाहिँ नेगेटिभ भए पनि त्यो नेगेटिभ कमेन्टले नै झनै प्रोत्साहित गर्छ कि अझै सुधार ल्याउनमा। सो म त जहिले पनि अप्रिसिएट गर्छु। गुड।
खाली समय चाहिँ कसरी व्यतीत गर्नुहुन्छ?
खाली समय त अब अहिले मैले भनिहालेँ तपाईँलाई, लकडाउनमा अब सबैजना खाली नै जस्तै।
यो बाहेक अहिले त भयो, यो बाहेक अरू कुनै बेला हुन्छ नि त, जस्तो आफ्नो नर्मल फ्री टाइम भन्छौँ नि एउटा हामी, त्यो बेलामा चाहिँ
नर्मल, हजुर हजुर, नर्मल टाइममा चाहिँ म मुभीहरू हेर्छु, अनि त्यसपछि गीतहरू सुन्छु, अनि गाउँछु, त्यही नै हो।
नर्मली कस्तो खालका फिल्म मनपर्छ तपाईँलाई?
फिल्म मलाई चाहिँ सस्पेन्स भएको फिल्महरू मनपर्छ,
जस्तै पछिल्लो हेरेको?
एक्सनहरू त्यस्तो मन पर्दैन होइन। अब सस्पेन्सहरू भएको के अब जस्तै अब ठ्याक्कै आएन अब दिमागमा अहिले। अब हुन्छ नि राजहरू भएको, पछि गएर चाहिँ राज खुल्ने टाइपको चाहिँ मनपर्छ मलाई।
तपाईँको पारिवारिक पृष्ठभूमि त अलि राजनीतिक जस्तो देखिन्छ, तपाईँ किन राजनीतितिर उन्मुख नभइकन कलाकारितातिर आउनुभयो? आम एउटा दर्शक वा तपाईँका फ्यानहरूको पनि चासो रहेको छ, अनि प्रश्न पारिदिनुहोस् न, किन तपाईँ राजनीतितिर चाहिँ इन्ट्रेस्ट नभएर हो वा के हो?
मलाई चाहिँ कस्तो भयो भने मलाई मेरो फ्यामिली चाहिँ राजनीतिक ब्याकग्राउन्डको हो भन्ने थाहा हुनुभन्दा अगाडि नै मलाई चाहिँ गायन क्षेत्रमा इन्ट्रेस्ट जागिसकेको थियो कि म त्यस्तो सानो बेलादेखि गाउँथेँ अरे, मलाई याद पनि छैन अहिले मेरो मम्मीले भन्नुहुन्छ होइन। सो अब किन भन्ने चाहिँ मसँग आन्सरै छैन, किनभने अब खै किन किन मलाई म्युजिकतर्फ नै बढी इन्ट्रेस्ट भयो। अनि त्यसपछि मेबी किनभने मलाई चाहिँ सबैजनाले हुन्छ नि सानैदेखि नै ओहो कस्तो राम्रो आवाज भनेर सानैदेखि चाहिँ फिडब्याकहरू दिने अनि झन् मोटिभेट गर्ने, एन्करेज गर्ने फ्यामिली मेम्बर्सहरूले होइन, रिलेटिभ्सहरूले पनि। सो त्यो कारणले पनि अलिक धेरै म चाहिँ अलिक मोटिभेट भएँ जस्तो लाग्छ।
अनि तपाईँलाई मैले कहाँ जोड्न खोजेँ भने जस्तो साङ्गीतिक क्षेत्र वा कलाकारिता क्षेत्रका मानिसहरू पनि हामीले वर्ल्ड वाइड वा हेरी कतिपय देख्ने हेर्ने हो भने कलाकारिताबाट पनि राजनीतितर्फ चाहिँ बढी आइरह जस्तो पनि देखिन्छ। तपाईँको चाहिँ पछिल्लो वा पछि एउटा सोच हुन्छ नि राजनीतिमा आउँछु भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मैले अहिलेसम्म चाहिँ त्यस्तो सोच के पनि बनाएकै छैन।
बनाउनु भएको छैन।
हजुर,
तर यदि आउन चाह्यो भने वा त्यो सम्भावना त रहला नि त होइन, फेरि के के छ?
अब त्यो चाहिँ मैले सोचेकै छैन, तर अब फ्युचरमा के हुन्छ पनि भन्न सकिँदैन। अब अहिले जाँदै जाँदिनँ पनि भन्न सक्दिनँ, किनभने फ्युचरमा इन्ट्रेस्ट बदलिन पनि सक्छ होइन। अब म्युजिकै चट्टै छोडेर अर्कोतिर जान्छु भन्ने होइन होइन, तर मेबी अब त्यो फ्युचरको त अब मैले भन्नै सक्दिनँ, तर अहिलेसम्म चाहिँ के पनि सोच छैन म्युजिक बाहेक।
भनेपछि राजनीति र कलाकारिता रोज्नु पऱ्यो भने अहिले कलाकारिता नै रोज्नुहुन्छ।
हजुर हजुर, अभियसली।
अनि कलाकारिता आउनका लागि चाहिँ तपाईँको पारिवारिक रूपमा बुवा मामी मम्मी मध्ये कसले चाहिँ बढी सपोर्टिङ गर्नुहुन्छ? तपाईँको के छ कला?
अब
सबैले सपोर्टै गर्नुहुन्छ मलाई एक्चुली। मलाई
अलि बढी हुन्छ नि आत्मीयताले, अलि ल नानु यसो गर वा उसो गर सुझावका क्रममा।
त्यो त अभियसली मम्मी नै हो होइन। अब जुन गीत आए पनि पहिला मम्मीलाई सुनाउँछु, मम्मी यस्तो यस्तो गीत छ कस्तो छ भनेर, अनि मम्मीसँग सल्लाह गरिसकेपछि मात्रै डिसिजन हुन्छ। सो अनि मम्मीले नै हो सुरुमा मलाई यो फिल्डमा पनि पुस गर्नुहुने, अनि त्यसपछि यो फिल्डमा एन्टर गर्दाखेरि पनि मम्मीले नै मलाई हेल्प गर्नुभएको, सबै मम्मीले नै हो। सो मम्मी नै हो भन्छु म चाहिँ।
होइन, कलाकारितामा कतिपयले चाहिँ गुनासो गर्छन् पारिवारिक रूपमा सपोर्टिङ रहेन भनेर, त्यस्तो गुनासो तपाईँसँग रहेन?
हजुर, त्यस्तो छैन। म चाहिँ त्यसको लागि एकदमै थ्याङ्कफुल छु होइन। उहाँले बल्कि मलाई चाहिँ सानैदेखि नै तिमी सिङ्गरै हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि मेरो परिवारमा पनि। सो त्यसको चाहिँ कुनै पनि ऊ छैन।
तपाईँको प्रेरणाको स्रोत भन्छन् नि एउटा, हरेक मान्छेको एउटा कुनै लक्ष्यमा पुग्नको लागि प्रेरणा लिने भन्ने कुरा रहन्छ होइन, तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा प्रेरणा कोबाट प्रभावित हुनुहुन्छ, के छ?
हजुर हजुर। म चाहिँ मान्छे भन्दाखेरि पनि उहाँबाट प्रेरणा भन्दाखेरि पनि मलाई चाहिँ त्यस्तो केही पनि भएन। म सानैदेखि अब गीत गाउने अनि मलाई चाहिँ अरूहरूले एन्करेज गर्ने, तिमी अगाडि बढ्नुपर्छ होइन, यो क्षेत्रमा तिम्रो राम्रो हुन्छ पछि गएर भनेर मलाई धेरैजनाले भनिसकेपछि चाहिँ त्यो नै हो मेरो लागि प्रेरणा भनेको चाहिँ।
अनि साथीभाइहरूबाट कतिको साथ सहयोग वा साथीहरूको कमेन्ट चाहिँ कस्तो के रहन्छ तपाईँको यो अहिलेको जुन प्रोग्रेसलाई लिएर साथीहरूको के छ टिका टिप्पणी भनाइ, कस्तो सुझाव आउँछ?
हजुर, साथीहरूले नै एकदमै सपोर्ट गर्छ मलाई फर्स्टदेखि नै। उनीहरूले चाहिँ हुन्छ नि एकदम प्राउड फिल गर्ने अनि मलाई एकदम एन्करेज गर्ने, अगाडि अझै बढ्नुपर्छ भनेर चाहिँ एकदम सपोर्ट गर्छ साथीहरूले पनि।
साथीभाइहरूसँग रहँदाखेरि पनि ओहो तपाईँका चर्चाहरू त पक्कै पनि गर्लान्, त्यति गर्दा चाहिँ आफूलाई कस्ता कता अलि आनन्दपन हुन्छ कि वा कस्तो के अलिक छुट्टै एउटा भावना कस्तो खालको आउँछ त्यति बेला चाहिँ?
हजुर, खुसी लाग्छ मलाई, ओभरअल भन्नुपर्दा खुसी लाग्छ अभियसली होइन। साथीहरूले अब राम्रो कमेन्ट गरिदिँदा अनि त्यसपछि हुन्छ नि पोजिटिभ रेस्पोन्स सुन्दा त अब अभियसली खुसी लाग्छ। तर साथीहरूमध्ये म त्यस्तो स्ट्यान्ड आउट हुने चाहिँ हुँदैन। म चाहिँ ओहो कलाकार भनेर त्यस्तो चाहिँ कहिले पनि हुँदैन, साथी हुँदैन, त्यो साथीहरूबाट पनि हुँदैन र मलाई पनि त्यस्तो फिल हुँदैन कि साथीहरूसँग हुँदा।
त्यस्तो अहमता आउँदैन। आफूले आफ्नो बानी व्यवहारको हिसाबबाट कस्तो मान्नुहुन्छ?
आफ्नो बानी बेहोरा अब आफूले कसरी डिस्क्राइब गर्ने, तर मलाई लाग्ने चाहिँ म चाहिँ एकदमै पेसेन्स छैन ममा होइन, नराम्रोबाट सुरु गरेँ, पेसेन्स एकदमै कम भएको।
नराम्रोबाटै भन्नु होइन, ठिक छ, तर
अब यो डेटमा मलाई केही उ भन्नाले यो डेटमा चाहिँ पुरा हुन्छ है भनिसकेपछि चाहिँ हुनुपर्छ होइन, मलाई त्यो पेसेन्स चाहिँ हुँदैन ममा। अनि अर्को चाहिँ एकदम कमलो मनको छु म, सानसानो कुरामा आँसु झरिहाल्ने खालको छ मेरो।
रुनु पनि हुन्छ बेला बेलामा।
म एकदमै सेन्सिटिभ छु, त्यो चाहिँ अब कतिलाई थाहा नहोला, तर होइन एकदम सानो कुरामा आँसु झरिहाल्छ मेरो। अनि अर्को के भन्नु त,
आफ्नो कमजोरी खासै रहेन यसको अर्थ। रिस कतिको उठ्छ?
ए रिस चाहिँ मलाई रिस चाहिँ अब उठ्छ बेला बेलामा, खासै चाहिँ बाहिर चाहिँ मलाई रिस उठ्दैन होइन। तर अब त्यही त हो नि, अब जो मान्छेसँग बसिरह्यो, जो मान्छेसँग क्लोज छ उसँग चाहिँ अलि रिस भन्नाले त्यस्तो धेरै चाहिँ होइन, तर कम्पेरिटिभली चाहिँ
सबैभन्दा बढी रिसाएको चाहिँ कुन बेला सम्झना छ?
मलाई त्यस्तो छैन।
अनि आँसु झरेको चाहिँ
आँसु त जे गर्दा पनि झर्छ मेरो भने त मैले अब
होइन, अलि भावनामा आएर जुन एउटा रोदन हुन्छ नि आँखाबाटै।
म हरेक मुभी हेर्दा म नरोको मलाई थाहा छैन होला होइन, मुभी हेर्दादेखि लिएर हरेक कुरा कि सानसानो कुरामा एकदम मन दुख्ने के
सानो बहिनीले कहिलेकाहीँ झगडा गर्दा पनि मन दुख्छ कि?
दुख्छ मलाई भन्नाले त्यस्तो बच्चा हो बिचरा होइन, तर कुनै कुनै कुरा उसले एकदम मच्योरली भनिरहेको हुन्छ कि, अनि कहिलेकाहीँ आफूसँगै ला भनेर अनि आँसु झर्छ, उसँग रिसाएर चाहिँ होइन, आफैसँग ला यस्तो गरेँ मैले भनेर चाहिँ त्यस्तो हुन्छ मलाई।
कतिको झगडा पर्छ सानो बहिनीसँग चाहिँ?
झगडा त पर्दैन, कहाँ झगडा पर्ने त कुरै हुँदैन, बिचरा सानै छ।
तपाईँलाई चाहिँ कस्ता खालका गीतहरू गाउन मन पर्ने के छ तपाईँको रुचिकरका?
मलाई त एउटै यही खालको गीत गाउन मन लाग्छ भन्ने चाहिँ छैन होइन। अनि अर्को कुरा चाहिँ टाइम अनुसार गीत दर्शकहरूले श्रोताहरूले रुचाउने गीतको हुन्छ नि जनर पनि फरक हुँदै जान्छ कि। सो अहिले चाहिँ कस्तो छ भने डान्सिङ बिटको गीतहरू धेरै रुचाउने, धेरै ट्रेन्डिङमा आउने, अनि एकदम स्लो गीतहरू भन्दाखेरि पनि डान्सिङ बिटको गीतहरू होइन, अनि युनिक खालको गीतहरू चाहिँ खोज्नुहुन्छ जस्तो लाग्छ मलाई दर्शक श्रोताहरूले चाहिँ। सो ट्रेन्ड अनुसार नै I think कलाकारहरू पनि त्यही अनुसार नै ढल्किनुपर्छ जस्तो लाग्छ मलाई। सो मलाई चाहिँ फर्स्टमा म यो क्षेत्रमा आउँदा चाहिँ मैले आधुनिक गीतबाटै सुरु गरेको हो र मैले यस्तो डान्सिङ गीतहरू गर्न थालेको पनि धेरै त भएको छैन। अब त्यही हो, अब यो जनर चाहिँ यति बेला चाहिँ एकदम राम्रो छ भनेर भनिसकेपछि चाहिँ अनि म पनि ट्रेन्डसँगै हुन्छ नि घुलमिल भएको हो।
भनेको त अब अहिले चाहिँ के यो लोक प्याटर्न,
लोक प्याटर्न, लोक डान्सिङ बिट खालको हल्का लोक फ्लेभर मिक्स भएको गीतहरू चाहिँ एकदमै ट्रेन्डमा आउँछ आजकल होइन। सो अब सिङ्गर नै भइसकेपछि त I think भर्सटाइलै हुनुपर्छ जस्तो लाग्छ मलाई पर्सनली चाहिँ।
सबै प्याटर्नहरू
मलाई यही खालको गीतमा चाहिँ म गर्छु भन्ने चाहिँ छैन, मलाई युनिक युनिक हुन्छ नि सबै प्याटर्नको गीतहरू चाहिँ ट्राई गर्नु मन लाग्छ।
घरमा चाहिँ कतिको रियाज गर्नुहुन्छ?
रियाज गर्छु म दिनदिनै होइन, गर्छु। अनि गीतहरू होइन तानपुरा हुन्छ होइन, पहिला चाहिँ हार्मोनियममा गर्थेँ, अहिले चाहिँ तानपुरा छ, तानपुरामा गर्छु।
ऐना हेर्दै के के छ अभ्यास, कसरी के छ एउटा अभ्यास त हुन्छ नि मान्छेको। मनपर्ने गायक गायिकालाई भन्नु को छन्
मलाई गायकमा रामकृष्ण ढकाल एकदमै मनपर्छ। मैले उहाँसँग लेटेस्ट डुएट पनि गरेको छु, जुन चाहिँ अब चाँडै नै आउँछ होला बाहिर। र गायिकामा चाहिँ अन्जु पन्त मनपर्छ मलाई।
मनपर्ने? नयाँ पुस्ताहरू पनि साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ र उहाँहरूको आगामी चुनौतीहरू के रहन सक्छन्?
हजुर
एउटा तपाईँ कलाकारितामै रहिराखेको कलाकारको हिसाबबाट नयाँ आउने पुस्तालाई चाहिँ सुझाव के दिनुहुन्छ?
हजुर। नयाँ आउने पुस्तालाई अब त्यही हो, फर्स्ट अफ अल त मेहनत नै हो सबैभन्दा ठुलो कुरा होइन। मेहनत गरिरहनुहोस् अनि एउटा गोल चाहिँ सेट गर्नुहोस्, म यहाँसम्म चाहिँ पुग्छु भनेर। अनि अब यो क्षेत्रमा आइसकेपछि होइन धेरै के भन्ने चुनौतीहरू पनि छ। अब मैले फेस गरेको चाहिँ होइन पर्सनली, स्पेसली फिल्म इन्डस्ट्रीमा कि फिल्ममा गीतहरू चाहिँ अब कतिजनाले गाउन बोलाउनुहुन्छ, अनि त्यसपछि फेरि पछि गएर चाहिँ एकैचोटि गीत रिलिज हुँदा त गीतै अर्को होइन, गीत नै गीतको आवाजै चेन्ज भएको, अर्कै सिङ्गरले गाइदिएको, यो कुराहरू चाहिँ एकदम धेरै फेस गर्नुपर्छ मैले बुझेको। अनि मेरो साथीहरू, कलाकार साथीहरूबाट पनि बुझेको कुरा हो यो। सो त्यसको लागि चाहिँ एकदम प्रिपेयर्ड भएरै आउनुपर्छ होइन, त्यो हो, त्यही नै हो।
तपाईँले चाहिँ त्यस्तो कुनै चुनौतीहरू सामना गर्नुपर्ने?
मैले पनि गर्नु पर्यो, why not. म पनि मैले आफैले फेस गरेको भएर चाहिँ मैले भनेको हो होइन। अनि मैले बाहिरबाट पनि धेरै सुने यस्तो यस्तो भनेर, सो आफूसँग रिलेट भएको सुनेर चाहिँ मैले भनेको।
जस्तो यस क्षेत्रमा अलि हेरेसमेन्टका कुराहरू पनि बढी आइरहेका छन्, टिका टिप्पणी वा समाचारहरू पनि त्यस्तै खालका आइरहेका छन्, भएर हो वा नभइकन आउँछन्, के तपाईँको के लाग्छ त्यस्तो यो क्षेत्रमा त्यस्तो छ?
ह्यारेसमेन्ट चाहिँ मैले अहिलेसम्म चाहिँ मैले चिनेको मान्छेबाट पनि सुनेको छैन र आफूले नि फेस गर्नु परेको छैन, त्यही भएर त्यति मलाई चाहिँ थाहा भएन यो कुरा चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइराखेका छौँ।
हजुर
अब के छ तपाईँको आगामी कार्ययोजनाहरू, कसरी अगाडि बढ्ने तयारी हुनुहुन्छ?
हजुर।
अहिले प्रोजेक्ट कुनलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, के छ?
अब प्रोजेक्टहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि छ अहिले नै होइन, जुन कि लकडाउनभन्दा अगाडि रेकर्ड भइसकेको थियो, अनि त्यसपछि पहिल्यै रेकर्ड भएको पनि अहिले चाहिँ सुटिङ रोकेर अनि बाहिर आउन चाहिँ बाँकी भएको प्रोजेक्टहरू छ। सो let's see फर्स्टमा कुन आउँछ भनेर चाहिँ अब अहिले स्योर छैन, किनभने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट हो कि त्यो प्रोजेक्टहरू, आफ्नो पनि होइन नि त।
भनेको मतलब त्यो साङ्गीतिक एल्बमहरू नै हो?
एल्बम भन्दाखेरि पनि कुनै चाहिँ मैले अरूको एल्बममा आवाज दिएको गीत, एल्बम भन्नाले सोलो गीत हो फेरि त्यो एल्बम होइन, त्यो पनि छ।
आवाज
अनि त्यसपछि आफ्नै गीत पनि छ। अनि मोस्ट अफ the गीतहरू चाहिँ अरूको हुन्छ नि गीतहरूमा मैले आवाज दिएको।
जस्तो कुन नयाँ गीतहरू आउँदैछ सुनाउन मिल्छ एउटा टुक्का फेरि हाम्रा दर्शकहरूलाई अब अन्तिममा?
नयाँ गीत त सुनाउनु मिल्दैन होला, आफ्नो भन्दा पनि अरूहरूको धेरै छ नि त, त्यही भएर फेरि मलाई गाली गर्नु होला, अलरेडी आउट गरिदेऊ भनेर।
होइन मिल्दैन। हो।